नमस्कार दर्शकबिनहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको टाइटल हेरेर टपिक हेरेर तपाईहरुलाई थाहा भइसक्यो होला आजको के को बारेमा भिडियो बन्नेछ भनेर। र तपाईहरुलाई थाहा छ कि छैन थाहा छैन, तर हाम्रो चाहिँ मावि तहको चाहिँ अध्यापन अनुमति पत्रको विज्ञापन चाहिँ भइसकेको छ। आज 3 दिन भइसकेको रहेछ र त्यसको बारेमा चाहिँ म भिडियो बनाइरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2082 भनेर हेरेको छ, जुन चाहिँ भर्खरै अस्ति 4को महिना 31 गते प्रकाशित भयो। तपाईले हेर्न सक्नुहुन्छ यो शिक्षा सेवा आयोग नियमावली संशोधन सहित 2057 को यो यिनीहरू भनेको छ। तपाईहरुले चाहिँ यहाँ चाहिँ योग्यता पुगेको छ भनेदेखि तोकिएको तालिम प्राप्त गरेकोलाई चाहिँ माध्यमिक तहको अध्यापन अनुमति पत्र लिन चाहने इच्छुकहरूलाई चाहिँ तपाईले यो अनलाइन फर्म भर्न सक्नुहुनेछ। युजर आइडी होला, पासवर्ड होला, त्यहाँबाट तपाईहरुले फेरि रिएप्लाई पनि गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने युजर आइडी बनाएर एप्लाई गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ विज्ञापन हेर्न सक्नुहुन्छ। त्यहाँ विभिन्न किसिमको कागजातहरू मागेर चाहिँ तपाईहरुले चाहिँ कागजात त्यहाँ पेश गरेर स्क्यान गरेर फाल्नुपर्ने हुन्छ। र यहाँ विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ। परीक्षा किसिम चाहिँ सबैको लिखित परीक्षा हुन्छ, जुन चाहिँ वस्तुगत हुन्छ। दर्शका दस्तुर भनेपछि 1000 रुपियाँ भनेर भनेको छ। दर्शका दिने अन्तिम मिति भनेपछि भाद्र 29 गते भनेपछि अहिले टाइम छ, 1 महिना टाइम छ। र दोब्बर दस्तुर तिरी चाहिँ आश्विनको 5 गतेसम्म तपाईहरुले दोब्बर दस्तुर बुझाइ भर्न सक्नुहुन्छ यदि छुट्टेमा चाहिँ है, नत्र सकेसम्म त्यतै भर्नु होला फर्म चाहिँ। उमेरको हद 18 वर्ष पुरा भएको हुनुपर्छ, माथि जति वर्ष भए पनि मतलब भएन। अब दर्शकको माध्यम हेर्न सक्नुहुन्छ। विज्ञापन भएको तहमा अनलाइन दर्शकत प्रणाली मार्फत दर्शकत दिनुपर्ने हुन्छ। आयोगको आधिकारिक वेबसाइट, यो वेबसाइटमा क्लिक गरी अनलाइन दर्शकत प्रणाली मार्फत दर्शकत पेश गर्न सकिन्छ। यसको लिङ्क चाहिँ म आफ्नो डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट तपाईहरुले चाहिँ हेरेर अथवा क्लिक गरेर त्यहाँ सिधै पुग्न सक्नुहुन्छ त्यो वेबसाइटमा। परीक्षा सञ्चालन हुने मिति हेर्न सक्नुहुन्छ, 2082 कार्तिक 22 गते दिउँसो 1 बजे हुन्छ। भनेपछि कार्तिक 22 गते दिउँसो 1 बजे टाइम छ। अहिलेदेखि तयारी गर्न थाल्नुभयो भने तपाईले मजाले क्लियर गर्न सक्नुहुन्छ। र परीक्षा केन्द्र हेर्दाखेरि चाहिँ प्रदेश राजधानी रहेको जिल्ला र आयोगले आवश्यकता अनुसार तोकेका अन्य जिल्लाहरूमा चाहिँ तपाईहरुले र इक्जाम दिनुपर्ने हुन्छ भनेदेखि अन्य विस्तृत जानकारीको लागि वेबसाइटमा पछि प्रकाशन गरिनेछ भने यसको वेबसाइट चाहिँ हाम्रो यो रहेको चाहिँ हेर्न सक्नुहुन्छ। यो शिक्षक सेवा आयोगको वेबसाइट हो हैन। यहाँ कुनै सूचना आउँछ भने ठ्याक्कै हामीलाई थाहा हुन्छ, यहाँबाट तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। आजको भिडियो यति भन्दै, यदि तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी हामीसँग जोड्न सक्नुहुन्छ। हाम्रो च्यानलमा यस्तै किसिमको भिडियोहरू अपलोड भइरहेको हुन्छ। यति।